प्रकाशजी केही भन्नुहुन्छ? प्रकाशजी केही भन्न चाहनुहुन्छ?
प्रकाशजी केही भन्न चाहनुहुन्छ?
केही छैन। I believe in judiciary system. न्यायपालिकामाथि हामीलाई मलाई भरोसा छ।
प्रकाशजी केही भन्न चाहनुहुन्छ?
केही छैन। I believe in judiciary system. न्यायपालिकामाथि हामीलाई मलाई भरोसा छ।
प्रकाश गुरुङको अगेन्स्टमा 2017मा आन्दोलनको टाइममा केस रेजिस्टर्ड भएको थियो। त्यो चाहिँ अमिताभ मल्लिकको मर्डर भएको थियो। त त्यो केस 2017मा स्टार्ट भएको थियो। त्यहाँदेखि सब्सिक्वेन्टली चार्जसिट सबमिट भयो। चार्जसिट सबमिट हुँदा 27 जनाको विरुद्धमा चार्जसिट सबमिट भएको थियो। त्यसमा 353, 120B criminal conspiracy, 307 attempt to murder, 302 murder र 25, 25 1A, 27, 35 Arms Act र 3 and 4 of Explosive Substance Act। र यो केसमा धेरै अस्त्र शस्त्र, AK-47 rifles, gelatin स्टिक्सहरू रिकभरी भएको थियो अमिताभ मल्लिकको मर्डरको टाइममा। र त्यहाँदेखि जब चार्जसिट भयो, त्यहाँदेखि नै त्यति बेला कतिजना एरेस्ट भएको थियो। दावा शेर्पा, अश्विन गुरुङ, सुरज प्रधान, परेश मगर, नवीन राई, फिरोज थापा, देवराज लेप्चा, महेन्द्र कामी, श्याम कामी र उनीहरू एटलिस्ट 6 टु 7 इयर्ससम्म जुडिसियल कस्टडीमा थियो। त्यहाँदेखि पछि गएर अनरेबल हाइकोर्ट सर्किट बेन्चले बेल दिएको थियो। र यो केसमा चाहिँ टोटल 27 थियो र यो बिचमा आयुष राई भन्नेलाई 15 फेब्रुअरी लाई पक्रेको थियो र ऊ पनि अहिले जुडिसियल कस्टडीमै छ। र एक हाम्रो विमल गुरुङ, उहाँको चाहिँ यो बिचमा चाहिँ एन्टिसिपेटरी बेल ग्रान्ट गरेको थियो र उहाँ चाहिँ बेलमा हुनुहुन्छ। र यो केसमा आज प्रकाश गुरुङलाई एरेस्ट गरेर फरवर्ड गर्नुभयो on the strength of warrant र उहाँलाई चाहिँ बेल रिजेक्ट गरेर उहाँलाई चाहिँ जुडिसियल कस्टडीमा पठायो। र स्टिल अझै 15 जनाको वारेन्ट चाहिँ यो केसमा अझै पेन्डिङ छ।
कति दिनको?
14 डेजको जुडिसियल कस्टडीमा पठाएको छ।